हेलो साथीहरू सबैलाई नमस्कार। आज मैले सङ्गठित संस्थाको पूर्व योग्यता परीक्षाको 2082 मा लोकसेवा आयोगले सोधेका प्रश्नहरू लिएर आएको छु। ती प्रश्नहरूमा छलफल गरौँ है त। ल, यो भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। हामी यो गत वर्ष सोधेका प्रश्नहरूको बारेमा चाहिँ छलफल गर्दैछौँ। पहिलो क्वेसन रहेको छ, क्यास्पियन सागरलाई तलका मध्ये कुनले सही व्याख्या गर्छ भनेको छ। ताजा सफा पानीको ताल। यो ताजा सफा पानीको तालले सही व्याख्या गर्दैन। यो भनेको चाहिँ सुपेरियन ताल हो है। सुपेरियन ताललाई भन्छौँ। सुपेरियन ताल भनेको शुद्ध अथवा सफा पानीको ताल भन्छ। आन्ध्र महासागरसँग जोडिएको भन्छ। आन्ध्र महासागरसँग जोडिएको पनि होइन, यो भूमध्य सागर हो। भूमध्य सागर चाहिँ भूमध्य सागर है, भूमध्य सागर भन्यो भने आन्ध्र महासागरसँग जोडिएको छ। त्यसै गरी विश्वको सबैभन्दा ठुलो पानीको ताल भनेको छ। एकदमै सही एन्सर चाहिँ विश्वको सबैभन्दा ठुलो पानी अथवा सबैभन्दा बढी पानी भएको विश्वको सबैभन्दा ठुलो के अरे तालको रूपमा समेत हामी यसलाई चिन्ने गर्दछौँ है। ल, त्यही भएर यसको एन्सर के भयो? सी भयो। यसको सही एन्सर सी हो। सबैभन्दा ठुलो अथवा नुनिलो पानीको ताल भनेको चाहिँ मृत सागरलाई भनिन्छ। त्यसमा चाहिँ सबैभन्दा बढी चाहिँ नुनिलो हुन्छ मृत सागर है, मृत सागर। त्यही भएर त्यहाँ चाहिँ कुनै पनि जीवजन्तुहरू हुँदैनन्। त्यही भएर मृत सागर भनेको सबैभन्दा नुनिलो पानीको ताल मृत सागर हो। ओके, यसको सही एन्सर सी भयो। अब त्यसै गरी अर्को रहेको छ दोस्रो नम्बर क्वेसन, जोडा मिलाई सही कोड छान्नुहोस् भनेको छ। अब यहाँ एकतिर चाहिँ पर्वत श्रृङ्खला, अर्कोतिर महादेशहरू छन्। कुन श्रृङ्खला कुन महादेश पर्छ भनेर सोधेको छ। जस्तै रकी कहाँ पर्छ भन्यो भने रकी उत्तर अमेरिकामा पर्छ। यस्तोमा के गर्ने भने हजुरहरूले सबैभन्दा जानेको चाहिँ 1 2 3 4 मध्ये सबैभन्दा बढी जानेको चाहिँ कुन हो त, त्योबाट सुरु गर्ने है। जस्तै एन्डिज पर्वतमाला सबैले जान्नु भएको छ नि त। यो त सबैभन्दा विश्वको सबैभन्दा लामो एन्डिज पर्वतमाला हो। यो कहाँ पर्छ भने दक्षिण अमेरिकामा पर्छ। अब यो दक्षिण अमेरिकामा पर्छ भन्ने हजुरहरूलाई कन्फर्म थाहा छ भने यो चार मध्ये सबैभन्दा कन्फर्म थाहा भएकोबाट चाहिँ अगाडि बढ्ने ल। अनि त्यसो गऱ्यो भने चाहिँ हामीले सबै चाहिँ जान्नु पर्दैन, यस्ता जोडा मिलाउने क्वेसन मिल्छन्। जस्तै एन्डिज पर्वतमाला 3 दक्षिण अमेरिकामा पर्छ भन्ने थाहा भयो भने सीको 3 भएको मात्रै अप्सन राख्ने। जस्तै सीको 3 भएको एउटा यो हो, अरू कुनै छ छैन। हेर्नु त, पहिलो क्वेसन तपाईँले चाहिँ पहिलोपटक एन्सर पत्ता लगाइहाल्नुभयो के सीको 3, किनभने एन्डिज पर्वतमाला कहाँ पर्छ? दक्षिण अमेरिकामा पर्छ हो। त्यही भएर एन्डिज 3 खोज्ने, सीको 3 खोजेपछि सीको 3 भनेको कहाँ मात्रै छ त? अप्सन एमा मात्रै छ। त्यही भएर यसको सही एन्सर के भयो? ए भइहाल्यो। सधैँ यस्तो नहुन सक्छ, त्यसरी जाने। रकी अब यो उत्तर अमेरिकाको, अनि अल्पास पर्वत युरोपमा पर्छ होइन। त्यसै गरी चाहिँ एन्डिज 3 भइहाल्यो। अनि एटलस कहाँ पर्छ? अफ्रिकामा पर्छ। यसरी एन्सर चाहिँ के भयो? ए भयो। यसरी चुज गर्नु होला है। त्यसै गरी तेस्रो क्वेसन। अब तेस्रो क्वेसन, नेपालको भौगोलिकतासँग सम्बन्धित सही कथन छनौट गर्नुहोस् भनेको छ। यहाँ के भनेको छ? सही कथन छान्ने भनेको छ। अब यो चारवटा मध्ये सही कुन हो त? गोसाइकुण्डलाई सिलु तीर्थ पनि भनिन्छ भन्छ। एकदमै राइट हो, हाम्रो एन्सर यही हो है। गोसाइकुण्डलाई सिलु तीर्थको नामले पनि चिनिन्छ। त्यही भएर यसको एन्सर के भयो? ए, गोसाइकुण्डलाई सिलु तीर्थ पनि भनिन्छ। अब बीमा मेची नदीलाई बिहारको दुःख भनिन्छ भनेको छ। मेचीलाई बिहारको दुःख भनिँदैन। बिहारको दुःख भनेर कसलाई चिनिन्छ? कोशी नदीलाई चिनिन्छ है। बिहारको दुःख भनेर कसलाई चिनिन्छ भने कोशीलाई चिनिन्छ। यो ख्याल गर्नुहोला, कोशी नदीलाई हो। नेपालको पूर्व पश्चिम औसत लम्बाइ 193 होइन, पूर्व पश्चिम औसत लम्बाइ 885 किलोमिटर रहेको छ। अनि नेपालको हेर्नु त, यो पूर्व पश्चिम औसत होइन कि उत्तर दक्षिण औसत चौडाइ हो। उत्तर दक्षिण चाहिँ कति हो? 193 हो। यसको अधिकतम 241 र न्यूनतम 145 हो ल, 145। यसरी चाहिँ 193 औसत चाहिँ उत्तर दक्षिण हो, यहाँ चाहिँ गलत बनायो। अर्को चाहिँ अन्नपूर्ण हिमाल 8201 मिटरको अग्लो रहेको छ भन्छ। अन्नपूर्ण हिमाल चाहिँ 8091 मिटर अग्लो रहेको छ ल। अब यस पछाडि त्यसो भएर यसको सही एन्सर के भयो? गोसाइकुण्ड सिलु तीर्थ पनि भनिन्छ भन्ने सही एन्सर भयो। एजेन्डा 21 केसँग सम्बन्धित छ भने चाहिँ एजेन्डा 21 केसँग सम्बन्धित छ? वातावरण र विकाससँग सम्बन्धित छ। यहाँ वातावरण मात्रै छ, तर एन्सर बी लाउने। त्यसै गरी अर्को रहेको छ 5 नम्बर क्वेसन, दिगो विकासको पाँचौं लक्ष्य तलका मध्ये कुनसँग सम्बन्धित छ भनेको छ। दिगो विकासको पाँचौं लक्ष्य केसँग सम्बन्धित छ भन्यो भने हेर्नु त, दिगो विकासको पाँचौं लक्ष्य चाहिँ भोकमारीको अन्त्य भनेको छ। भोकमारीको अन्त्य भनेको चाहिँ लक्ष्य नम्बर 2 हो। अनि स्वच्छ खानेपानी सरसफाई भनेको चाहिँ लक्ष्य नम्बर 6 हो। अनि गुणस्तरीय शिक्षा भनेको लक्ष्य नम्बर 4 हो। तर पाँचौं लक्ष्य कुन हो भने लैङ्गिक समानता हो भनेर टिक लाउने ल। यसको सही एन्सर के भयो? डी, लैङ्गिक समानता। अब त्यसै गरी अर्को 6 नम्बर क्वेसन छ, प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिबाट भएको हो भन्छ। प्रथम विश्वयुद्धको अन्त्य कुन सन्धिबाट भएको हो? भर्सिलिजको सन्धिबाट भएको अथवा the treaty of Versailles भन्ने हो है। यसको सही आन्सर ए हो। यो चाहिँ भर्सिलिजको सन्धि 1919 मा भएको थियो। 1919 जुन 28 मा भएको सन्धि हो यो। जुन 28 है, जुन 28 मा भएको सन्धि हो। यो सन्धि पश्चात चाहिँ यो 1919 जुन 28 मा भएको सन्धि भर्सिलिजको सन्धिबाट प्रथम विश्वयुद्धको अन्त्य भएको थियो। ओके, त्यसै गरी अब 7 नम्बरमा जाउँ। राजा पृथ्वीनारायण शाहले मकवानपुरमाथि कहिले विजय प्राप्त गरे भन्छ। मकवानपुरमाथि राजा पृथ्वीनारायण शाहले विक्रम सम्वत 1819 भाद्र कति गते 9 गते चाहिँ विजय प्राप्त गर्नुभएको थियो। त्यही भएर यसको एन्सर बी एन्सर। अर्को 8 नम्बरमा दिएका समूहबीच जोडा मिलाई सही कोडबाट सही विकल्प छनौट गर्नुहोस् भनेको छ। यो समूह अ र समूह आ दिएको छ। यहाँ के भनेको छ भने अब मैले अघि भने जस्तै लजिक लाउनु होला। यहाँ मध्येको चारवटा मध्येको चाहिँ सबैभन्दा जानेको कुन छ त्योबाट सुरुवात गर्नु होला र त्यसरी अप्सनहरू आउट हुन्छ है। अब तपाईँले यो चारवटा मध्ये कन्फर्म जानेको कुन छ त्यहाँदेखि सुरु गर्ने ल। अब हेर्नु त यहाँ प्रथम के अरे त्रिभुवन विश्वविद्यालयमा प्रथम उपकुलपति कुन भन्यो भने यो चाहिँ सुवर्ण शमशेर हुन्। ए को 4 भएको। अब ए को 4 भएको कहाँ छ? ए को 4 भएको अब यो र यो चाहिँ छैन। अब तपाईँले त्योबाट जान्नु भएको छ भने कुनबाट जाने आफ्नो आफ्नो चोइस ल, जुन जान्नु भएको छ त्यो। लोकसेवा आयोगको प्रथम अध्यक्ष कुन? लोकसेवा आयोगको प्रथम अध्यक्ष अनिरुद्ध प्रसाद सिंह हुन्। त्यसै गरी प्रथम प्रधान सेनापति कुन भन्यो भने भीमसेन थापा हुन्। अनि त्यसै गरेर नेपाल राष्ट्र ब्याङ्कका पहिलो गभर्नर कुन भने हिमालय शमशेर जबरा हुन्। अब त्यही भएर ए को 4 हुनु पर्यो, बी को कति हुनु पर्यो हेर्नु त, बी को 3 भएको अनि सी को कति हुनु पर्यो 2 र डी को 1 भएको चाहिँ एन्सर कुन हुनुभयो? बी एन्सर भयो ल है। यसको एन्सर बी भयो। अनि त्यसै गरी चाहिँ 9मा नेपालको कुन आदिवासी जनजाति समुदायले सिरुवा पर्व मनाउँछ भनेको छ। सिरुवा पर्व मनाउने कुन जाति हो भने राजवंशी हो। सिरुवा पर्व राजवंशी समुदायमा मनाइन्छ। अनि त्यसै गरी अर्को क्वेसन रहेको छ, विक्रम सम्वत 2081 को मदन पुरस्कार कुन कृतिलाई प्रदान गरेको छ भनेको छ। विक्रम सम्वत 2081 को मदन पुरस्कार कुन कृतिलाई प्रदान गरेको छ भनेको छ। यो 81 को मदन पुरस्कार चाहिँ उर्माल हो है, उर्माल कृतिलाई चाहिँ प्रदान गरेको थियो। चाहिँ यसका लेखक चाहिँ छुदेन काबिमो भन्ने रहेका थिए। छुदेन काबिमो है, छुदेन के त काबिमो, छुदेन काबिमो, काबिमो चाहिँ व्यक्ति भन्यो भने छुदेन काबिमो, उर्माल भनेको कृति। त्यसै गरी आर्थिक सर्वेक्षण 81-82 अनुसार आर्थिक वर्ष 80-81 मा नेपालको कुल ग्रास्य उत्पादनमा उद्योग क्षेत्रको योगदान कति रहेको छ भनेको छ। अब लास्ट इयर चाहिँ 12.83% रहेको थियो। अब अहिले चाहिँ हेर्नु त 81-82 को आर्थिक सर्वेक्षण अनुसार, अब 82-83 को अनुसार कति छ त? 82-83 को आर्थिक सर्वेक्षण अनुसार उद्योग क्षेत्रको योगदान कति भन्यो भने 14.2% रहेको छ भन्ने यो कुरा ख्याल गर्नु होला। लास्ट इयर चाहिँ यो थियो सोध्यो, अब अहिले चाहिँ यति 14.2 रहेको छ। त्यसै गरी अर्को छ, चालु खाताको सकारात्मक सन्तुलन केले जनाउँछ भनेको छ, निर्यातभन्दा आयात बढी भएको भन्छ। अनि त्यसै गरी निर्यात र अन्य स्रोतबाट प्राप्त रकम आयात र अन्य भुक्तानीभन्दा बढी भएको हो। यो चालु खाताको सकारात्मक सन्तुलन केले जनाउँछ भन्यो भने निर्यात र अन्य आय स्रोतबाट प्राप्त रकम आयात र अन्य भुक्तानी बढी भएको, योलाई चाहिँ हामीले के भन्छौँ? चालु खाताको सकारात्मक सन्तुलन भनेर जनाउँछ है। निर्यात र अन्य स्रोतबाट प्राप्त रकम र आयात र अन्य भुक्तानीभन्दा बढी भएको, निर्यात बढी भएको, आयातको तुलनामा निर्यात बढी भयो भने त्यस्तो रकमलाई चाहिँ हामी खाताको सकारात्मक सन्तुलन भन्छौँ। निर्यात बढी भयो, हामीले बिक्री बढी गर्न सक्यौँ भने त्यो सकारात्मक सन्तुलन हो। त्यसै गरी 13मा छ, तल दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गरेको छ। गण्डकी प्रदेश। त्यसै गरी 13 नम्बर रहेको छ, तल दिएका भनाइहरू अध्ययन गरी सही विकल्प छनौट गर्नुहोस् भनेको छ। गण्डकी प्रदेश साक्षर घोषणा भएको प्रदेश हो भनेको छ। हो, गण्डकी प्रदेश 2078 साल असोज 24 गते चाहिँ साक्षर प्रदेश घोषणा समेत भइसकेको थियो है। असोज कति गते? 24 गते साक्षर घोषित भएको हो। यो नेपालको दोस्रो प्रदेश हो, साक्षर घोषित हुने नेपालको दोस्रो प्रदेश चाहिँ यो हो। पहिलो प्रदेश बागमती प्रदेश हो। मधेस प्रदेश साक्षर घोषणा हुन बाँकी छ, एकदम राइट, यो बाँकी नै छ। यो अब हेर्नु छ, साक्षर घोषणा हुन बाँकी चाहिँ कर्णाली र मधेस रहेका छन्। कर्णाली र मधेस प्रदेश चाहिँ साक्षर घोषणा हुन बाँकी नै छन्, यो दुईटा प्रदेश है। नेपालका सबै प्रदेशहरू साक्षर घोषणा भइसकेका छन् भनेको छ। अब यो मधेस र कर्णाली भएका छैनन्, त्यही भएर यो चाहिँ गलत हो, त्यही भएर यो स्टेटमेन्ट गलत भयो। अब यसै गरी हेर्नु त 1 र 2 मात्र सही भने 1 र 2 सही, 3 बेठिक भनेको बीमा छ। एन्सर के भयो? बी एन्सर भयो। अब त्यसै गरी तलका मध्ये सबैभन्दा पछि स्थापना भएको नेपालको सार्वजनिक संस्थान कुन हो भनेको छ। सबैभन्दा पछि स्थापना भएको चाहिँ सिडिएस एन्ड क्लियरिङ लिमिटेड हो। एन्सर ए, यसको एन्सर चाहिँ ए हो। त्यसै गरी अर्को छ 15 नम्बर क्वेसन, नेपालको 15औं योजनाको कुल लगानी अनुमान कति रहेको थियो भनेर भनेको छ। अब हेर्नु त यो चाहिँ 15औं योजनाको कुल लगानी अनुमान चाहिँ 9229 अर्ब रहेको थियो है। यो चाहिँ जम्मा लगानी अनुमान यति रहेको थियो। अर्को 16 नम्बर, राज्यमा कानुनको आवश्यकता सन्दर्भमा दिएका मध्ये कुन अमिल्दो छ भनेको छ। अब अमिल्दो गलत छान्ने, नागरिकबीच समान व्यवहार गर्न हो, कानुनको आवश्यकता पर्छ नागरिकलाई समान व्यवहार गराउन, शासकको असीमित अधिकारको संरक्षण गर्न, शासकको असीमित अधिकारको संरक्षण गर्नलाई होइन, यो चाहिँ अमिल्दो छ है, यो चाहिँ गलत भयो। शासकको असीमित अधिकार होइन, शासकलाई सीमित के अरे अधिकार कायम गर्न चाहिँ हो भयो, त्यही भएर असीमित अधिकार दिनलाई होइन। नागरिक अधिकारको संरक्षण गर्न यो पनि ठिक छ। त्यसै गरी शासक र शासितबीच अधिकारको सीमा निर्धारण गर्न यो पनि ठिक छ। तर यसको सही एन्सर के भयो? बी हो, अमिल्दो छान्नुहोस् भनेको भएर। त्यसै गरी अर्को छ 17 नम्बर, नेपाल अधिराज्यको संविधान 47 मा कतिवटा मौलिक हकहरू रहेका थिए भनेको छ। 13वटा मौलिक हकहरू रहेका थिए है। अहिले चाहिँ 2072 मा कतिवटा छन् हेर्नु त, 72 मा चाहिँ 31वटा मौलिक हक छन्, ट्याक्कै उल्ट्याउने, 13लाई उल्टो बनाउने 31वटा रहेका छन् भने 47 मा चाहिँ 13वटा मौलिक हक रहेका थिए। ल अब यसपछि 18 नम्बर हेरौँ। त्यसै गरी 18 नम्बर, यो नेपालको संविधानको अनुसूची र ती व्यवस्था बीच तिनको व्यवस्था बीच जोडा मिलाई कोडबाट सही विकल्प छान्नुहोस् भनेको छ। जस्तै हेर्नु त अनुसूची 1 मा के को व्यवस्था रहेको छ? राष्ट्रिय झण्डा। 2 मा के रहेको छ? राष्ट्रिय गान सम्बन्धी रहेको छ। 3 मा के छ? निशान छाप र 4 मा चाहिँ जिल्लाको सूची रहेको छ। यसले गर्दा कुन अप्सन भयो त? ए को 2, ए को 2 भएको यो, अनि त्यसरी चाहिँ यो यसमा र यसमा त ए को 2 छैन। त्यसै गरी अर्को बी को 4, बी को 4 भनेपछि बी को 4 कहाँ छ हेर्नु त, दुवैमा छ। अनि सी को, अब सी को के हुनु पर्यो? 1 हुनु पर्यो। अनि सी को 1, सी को 1 र डी को 3 भनेको कहाँ भयो? अप्सन ए भयो है। यसको सही एन्सर के हुने भयो? ए एन्सर हुने भयो। त्यसै गरी 19 नम्बर क्वेसन, नेपालको संवैधानिक प्रावधान अनुसार वैदेशिक ऋण लिने अधिकार कुन एकाइलाई छ भनेको छ। वैदेशिक ऋण लिने अधिकार नेपाल सरकार अथवा सङ्घलाई रहेको छ। अब यसलाई कहिलेकाहीँ यहाँ नेपाल सरकार पनि भन्न सक्छ है, नेपाल सरकार पनि भन्न सक्छ अथवा यो चाहिँ सङ्घलाई रहेको छ। त्यसै गरी मानव अधिकारको विश्वव्यापी घोषणापत्र 1948 मा कति धारा रहेका छन् भनेको छ। यसमा चाहिँ 48वटा धारा रहेका छन्। त्यसै गरी नेपालले सर्वप्रथम कूटनीतिक सम्बन्ध कायम गरेका मुलुकहरूको क्रम मिलाउनुहोस् भनेको छ। अब पहिलेदेखि पछिमा चाहिँ क्रम मिलाउने। ल अब यसलाई यसरी सम्झिने, BAI by भन्ने अनि एफसी फेसबुक क्लब भनेर सम्झिने है। BAI by अनि के भन्ने अरे फेसबुक क्लब भनेर सम्झिने। बी भनेको बेलायत, ए भनेको अमेरिका, के अरे आई भनेको इन्डिया, एफ भनेको फ्रान्स, सी भनेको चीन भयो। अब यसरी क्रम मिलाउँछ। सबैभन्दा पहिला के आउनु पर्यो? बेलायत आउनु पर्यो। हो, यहाँ बेलायत हेर्नु त सुरुमा बेलायत आउनु पर्यो। अब बेलायत भएको दुईवटा छ, यो त आउट भइहाल्यो, यो दुईवटा आउट भयो है। बेलायत भएको कतिवटा छ? जम्मा दुईवटा, कि ए कि डी भयो। अब दोस्रोमा को आउनु पर्यो? बेलायत पछि के आउनु पर्यो? अमेरिका आउनु पर्यो। अब अमेरिका भएको यहाँ चाहिँ यहाँ भारत छ, त्यही भएर यो पनि आउट भयो। अब एन्सर के भयो त? ए भयो। अनि त्यसै गरी कुन मितिमा राष्ट्रका प्रतिनिधिहरूले संयुक्त राष्ट्रको बडापत्रमा हस्ताक्षर गरेका थिए भनेर चाहिँ बडापत्रमा हस्ताक्षर 1945 जुन 26 मा भएको थियो है। 1945 जुन 26 मा बडापत्रमा हस्ताक्षर भएको थियो। अनि त्यसै गरी सार्क मध्यस्थता परिषदको केन्द्रीय कार्यालय कहाँ रहेको छ भनेको छ। यसको सही एन्सर हो इस्लामाबाद पाकिस्तानमा रहेको छ। यसको सार्कको मध्यस्थता परिषदको केन्द्रीय कार्यालय चाहिँ इस्लामाबाद पाकिस्तानमा रहेको छ। त्यसै गरी 24 नम्बरमा एसियाली विकास बैङ्कका प्रमुख सेयर साझेदारहरू मुलुकहरू कुन कुन हुन् भनेको छ। यसमा चाहिँ बढी चाहिँ सेयर गरेका चाहिँ जापान र अमेरिका हुन्। सबैभन्दा बढी जापान र अमेरिकाको रहेको छ, त्यही भएर एन्सर बी भयो। अनि निम्नमध्ये कुन राष्ट्र दक्षिण पूर्वी एसियाली राष्ट्रहरूको सङ्गठन आसियानको संस्थापक सदस्य होइन भनेको छ। अब आसियानको संस्थापक राष्ट्रहरू कुन कुन हुन् भन्यो भने यहाँ थाइम फिसी भनेर सम्झिनुहोस्। के भन्ने अरे? थाइम फिसी भनेर सम्झिनुहोस्, थाइम फिसी। अब हेर्नुहोस् त, थाइम फिसी भनेको थाबाट Thailand, Indonesia, Malaysia, Philippines, Singapore, यिनी पाँचवटा राष्ट्र चाहिँ के हुन्? यसका पाँचवटा राष्ट्र छन्, पाँचवटा राष्ट्र यिनी संस्थापक राष्ट्र हुन्। थाइम फिसी भन्ने। अब हेर्नु त, थाइल्यान्ड, इन्डोनेसिया, मलेसिया, फिलिपिन्स र सिङ्गापुर, यी पाँचवटा राष्ट्र के रहेछन्? यसका संस्थापक राष्ट्र। अब यहाँको कुन पर्यो त? थाइल्यान्ड पर्यो, अनि इन्डोनेसिया नि पर्यो, मलेसिया नि पर्यो भने चाहिँ कम्बोडिया चाहिँ सदस्य हो, तर यो चाहिँ संस्थापक राष्ट्र होइन, त्यही भएर सी एन्सर भयो। अनि एक अशोक शक्ति बराबर डलर what हुन्छ भने चाहिँ कति वाट हुन्छ? 746 वाट हुन्छ। एन्सर चाहिँ बी भयो। टेलिफोनको आविष्कार कसले गरेका हुन् भनेर भन्यो। अब हेर्नु, टेलिफोनले के बजाउँछ? बेल बजाउँछ, घन्टी बज्छ। टेलिफोन आउँदाखेरि तपाईँलाई फोन आउँदा घन्टी बज्छ नि, त्यही भएर बेल सम्झिने, एलेक्जेन्डर ग्राम बेल भनेर एन्सर लाउने, एन्सर ए। त्यसै गरी 28 नम्बर रहेको छ, कम्प्युटरका अवयवहरूलाई यसका मुख्य कार्यसँग जोडा मिलाउनुहोस् र दिएको कोडबाट सही विकल्प छान्नुहोस् भनेको छ। अब जस्तै सिपियुको काम के हो भने डाटाहरू यसले चाहिँ प्रशोधन गर्छ। सिपियुको काम डेटा र निर्देशनहरू प्रशोधन गर्ने गर्छ। अनि यो ऱ्यामको काम के हो भने अस्थायी डाटा भण्डारण गर्ने गर्दछ। हार्ड डिस्कले स्थायी डाटाहरू, स्थायी डाटा, ऱ्यामले चाहिँ अस्थायी डाटा, हार्ड डिस्कले के गर्छ? अस्थायी स्थायी डाटा चाहिँ प्रशोधन गर्छ। अनि जिपियुको काम ग्राफिक प्रशोधनको कार्य गर्ने गर्दछ। यो हिसाबले एन्सर के भयो त? ए को 2, ए को 2, पी को 3 र सी को 1, डी को 4 भने चाहिँ एन्सर के भयो? ए एन्सर हुने भयो। त्यसै गरी 29 नम्बरमा भिटामिन ए को कमीले लाग्ने रोग तलका मध्ये कुन हो भनेको छ? रतन्धो। रतन्धो भनेको के हो? हेर्नु त, आँखामा लाग्ने रोग हो। त्यो रतन्धोले के गर्छ? कमजोर दृष्टि र अन्धता भन्छ। यहाँ चाहिँ फरक भाषामा लेखेको मात्रै हो रतन्धो भनेको है। भिटामिन ए को कमीले रतन्धो लाग्छ भनेर पढ्नु भएको छ नि, त्यही हो। त्यो भनेको रतन्धो भनेकै कमजोर दृष्टि हो, कम देख्नु अथवा अन्धता हो। त्यसै गरी अब 30 number question, Nepal kabaddi league 2025 को विजेता टोली कुन बन्यो भनेको छ? यो जनकपुर नाइटले जितेको थियो, जनकपुर नाइट, एन्सर सी। तलका मध्ये कुन कार्य नेपाल राष्ट्र बैङ्कको होइन भन्यो? नोट निष्कासन पनि गर्छ, यो हो। मौद्रिक नीति तर्जुमा पनि गर्नु, यो पनि हो। ठुला व्यावसायिक फर्मलाई ऋण प्रदान गर्नु, अब यो के अरे वाणिज्य बैङ्कहरू यो चाहिँ ठुला व्यवसायलाई मात्र ऋण प्रदान गर्नु भन्ने हुँदैन यसो है, ऋण प्रदान गर्नु भन्ने चाहिँ हुँदैन, यसले वाणिज्य बैङ्कहरूलाई दिने हो, त्यही भएर यो चाहिँ गलत छ। वाणिज्य बैङ्कहरूको सुपरभिजन गर्नु यो चाहिँ ठिक छ। अब त्यसै गरी नेपाल भित्रपत्र बोर्डको स्थापना कहिले भएको भनेको छ? 2050 वैशाख 15, यो होइन, 2050 त हो, तर जेठ 25 गते भएको हो है, जेठ 25 गते भएको थियो। त्यसै गरी 33 मा नेपालका सबै सरकारी खाताहरूको अन्तिम लेखा परीक्षण गर्ने जिम्मेवारी कुन हो? जसको पनि त अन्तिम लेखा परीक्षण कसले गर्छ भने जसको पनि है, महालेखा परीक्षकको कार्यालयले गर्छ। सिधै यो टिक लाउने, महालेखा परीक्षकको कार्यालयले गर्छ। जस्तै 100% चाहिँ पूर्ण स्वामित्व भएका संस्थानहरूको पनि चाहिँ यसैले गर्छ है, आंशिक बाहेक सबैको चाहिँ यसले गर्ने गर्छ। त्यही भएर अन्तिम यो सरकारी कार्यालय सबैको सङ्घ प्रदेश स्थानीय तिनै तहको चाहिँ महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण गर्छ। आन्तरिक लेखा परीक्षण आफ्नो आफ्नो निकायबाट हुन्छ, तर चाहिँ महालेखा परीक्षकले अन्तिम लेखा परीक्षण सबैको गर्छ है। एन्सर चाहिँ महालेखा परीक्षकको कार्यालय। सार्वजनिक संस्थानका कर्मचारीको छनौट लोकसेवा आयोगबाट गर्ने व्यवस्था नेपालको संविधान कुन धारामा छ भनेको छ? यो चाहिँ धारा 243 लोकसेवा आयोगको काम कर्तव्य र अधिकार जुन छ नि हो त्यहीभित्र राखिएको छ। सार्वजनिक संस्थानको पनि हो, निजामती कर्मचारी सैनिकहरू सबैको चाहिँ यसले यो छनौट गर्ने काम चाहिँ यही धारा 243 बमोजिम गर्छ। अब 34 पछि 35 नम्बर, व्यवस्थापन करार अन्तर्गत सञ्चालनमा रहेको संस्थान तलका मध्ये कुन हो भन्यो? व्यवस्थापन करार अन्तर्गत चाहिँ यो कृषि औजार कारखाना लिमिटेड हो। त्यसै गरी नेपालको अर्थतन्त्रमा सार्वजनिक संस्थानको भूमिका दिएका मध्ये कुन होइन भन्यो? आर्थिक पूर्वाधार विकास गर्ने हो, आधारभूत सेवा र बजार निर्माण गर्ने हो, अनि प्रविधिको विकास र नवप्रवर्धन भन्ने चाहिँ होइन, यो होइन है, यो एन्सर सी चाहिँ होइन। अनि त्यसरी डी सामाजिक विकास सङ्कट व्यवस्थापन पनि हो, त्यही भएर यसको एन्सर के भयो? सी एन्सर भयो, सी एन्सर। अब त्यसै गरी 37 नम्बर, तल दिएका मध्ये संस्थागत सामाजिक उत्तरदायित्वको क्षेत्र कुन होइन भन्यो? सामाजिक उत्तरदायित्वको क्षेत्र हेर्दा वातावरण संरक्षण गर्नु पनि सामाजिक उत्तरदायित्वमै हो, सामुदायिक विकास पनि हो, शिक्षामा योगदान गर्ने पनि हो।
तर यो कर छल्ने काम सामाजिक उत्तरदायित्वभित्र पर्छ? पर्दैन, त्यही भएर एन्सर डी भयो। नेपालमा औद्योगिक क्षेत्र अन्तर्गत कतिवटा सार्वजनिक संस्थान रहेका छन् भनेको छ। औद्योगिक क्षेत्र अन्तर्गत चाहिँ 10वटा रहेका छन्। अब हेर्नु त, नेपालको सार्वजनिक क्षेत्रलाई 6वटा क्षेत्रमा बाँडेको छ। कतिवटा क्षेत्रमा? 6वटा क्षेत्रमा बाँडेको छ, जसमा चाहिँ एउटा के हो भने औद्योगिक क्षेत्र, एउटा औद्योगिक क्षेत्र छ, औद्योगिकमा 10वटा छन्। अर्को चाहिँ हाम्रो के छ भने वित्तीय क्षेत्र छ, वित्तीय क्षेत्रमा पनि 10वटा छन्। अर्को सबैभन्दा बढी भएको चाहिँ सेवा क्षेत्र हो, सेवा क्षेत्रमा कतिवटा छन्? 11वटा छन्। त्यसै गरी सामाजिक क्षेत्र छ, सामाजिकमा 5वटा छन्। अर्को जनउपयोगी क्षेत्र छ, जनउपयोगीमा पनि कति छन्? 5वटा छन्। एउटा चाहिँ व्यवसाय व्यापार क्षेत्र छ, व्यापारमा 4वटा छन्। यसरी बाँडिएको छ है। त्यही भएर यहाँ चाहिँ हामीलाई औद्योगिक क्षेत्र अन्तर्गत कति भन्यो? 10वटा छन्, त्यही भएर 10 लाउनु। नेपाल पूर्वाधार निर्माण कम्पनी लिमिटेडलाई सार्वजनिक संस्थानको वर्गीकरण कुन क्षेत्र अन्तर्गत समावेश गरेको छ भन्छ। यी चाहिँ हेर्नु 6वटा मध्ये कहाँ राखेको छ भनेको छ। यो औद्योगिक होइन, सामाजिक पनि होइन, सेवा क्षेत्र अन्तर्गत राखिएको छ। यसलाई कहाँ राखेको छ? सेवा क्षेत्र अन्तर्गत राखिएको छ। अर्को क्वेसन रहेको छ नेपालको पहिलो सार्वजनिक संस्थान कुन हो भनेको छ है। नेपालको पहिलो सार्वजनिक संस्थान 1993 विराटनगर जुट मिल हो है। यो चाहिँ 1993 मा स्थापना भएको पहिलो सार्वजनिक संस्थान विराटनगर जुट मिल हो। त्यसै गरी 41 मा छ, कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्यहरूका सन्दर्भमा सही विकल्प छनौट गर्नुहोस् भनेको छ। कार्यालय व्यवस्थापनका प्रमुख उद्देश्यहरू, कार्यालय व्यवस्थापनको उद्देश्य छान्नु छ। कार्यकुशलता, प्रभावकारिता र कानुनको शासन, एकदम राइट यो हो। जोखिम न्यूनीकरण, अनुशासन र कार्यकुशलता, यो चाहिँ अब केही शब्दहरू पऱ्यो भने सबै पर्दैनन्। सेवा प्रवाह, अनुशासन र कानुनको शासन भन्ने कुराहरू छन्। अनि यस्तो कार्यकुशलता, प्रभावकारिता, उत्पादकत्व, अब योबाट हामीले छान्नुपर्नेछ। यसमा चाहिँ हेर्नु त, कार्यकुशलता र प्रभावकारिता, कानुनको शासन र कार्यकुशलता, प्रभावकारिता र उत्पादकत्व, यो दुईवटा है, 1 र आई र आइबी भनेपछि बी को एन्सर भयो। ओके, तल दिएका मध्ये विद्युतीय शासन प्रणालीको फाइदा कुन होइन भनेको छ। अब हेर्नु त 42 मा पारदर्शिता बढ्नु, पारदर्शिता बढाउँछ विद्युतीय शासनले। सेवा प्रवाहमा छिटो पनि हुन्छ, एकदम ठिक छ। नागरिकको सहभागिता कम हुनु होइन, नागरिकता सहभागिता पनि बढाउँछ, किन नागरिकहरू सहभागी पनि बढाउँछ यसले है। यो एन्सर चाहिँ कुन होइन भनेको चाहिँ फाइदा यो होइन। सेवा प्रवाह खर्च कम हुनु पनि यसको फाइदा हो, त्यही भएर यो होइन। सार्वजनिक बडापत्रबाट तलका मध्ये के फाइदा हुन्छ? सेवाग्राहीलाई सेवा कहाँबाट लिने भन्ने जानकारी प्राप्त हुन्छ, एकदम राइट, यो एन्सर ए हो। कर्मचारी दोहोरो सञ्चार हुन्छ भन्ने होइन, सेवाग्राहीलाई आर्थिक सुविधा लिन मद्दत पुर्याउँछ, यो पनि होइन है, त्यही भएर एन्सर ए। त्यसै गरी कार्यालय कार्यविधि किन आवश्यक हुन्छ भनेको छ। कार्यालय कार्यविधि किन आवश्यक हुन्छ? काममा एकरूपता, दक्षता र जवाबदेहिता सुनिश्चित गर्न हो। यो काममा एकरूपता, यो एकरूपता कायम गर्नलाई हो। कार्यालयको कार्य प्रक्रियामुखी बनाउन पनि होइन, केवल कानुनको पालना गर्न मात्रै पनि होइन, समूह कार्य टार्न पनि होइन। त्यसै अर्को रहेको छ 45, तलका कार्यहरूको प्रक्रियागत क्रम मिलाई सही विकल्प छान्नुहोस् भनेको छ। हेर्नु त, अब तल यहाँ चाहिँ दिएको छ चारवटा। यो सबैभन्दा पहिले के हुन्छ भनेको छ। सबैभन्दा पहिले के गरिन्छ? कुनै चिठी कुनै कार्यालयबाट आयो भने त्यसलाई सुरुमा दर्ता गरिन्छ। सुरुमा के गरिन्छ अरे? दर्ता गरिन्छ। त्यसपछि दर्ता गरिसकेपछि हाकिमले के गर्ने? तोक लाउनु पर्छ। तोक लगाइसकेपछि के गरिन्छ? अब त्यसलाई के गर्ने भनेर एउटा टिप्पणी उठाइन्छ। टिप्पणीमा हस्ताक्षर गर्नु भनेको के हो? निर्णय गरिन्छ। यसरी चाहिँ क्रम मिलाइन्छ है। त्यही भएर सबैभन्दा पहिला के हुने भयो? 3 हुने भयो दर्ता, 3, त्यसपछि 3 भएको यो, यो अनि यो मात्रै आउट भयो। अनि त्यसै गरी त्यसपछि चाहिँ 1 हुनु पर्यो, 1 भएको यो पनि छ, यो चाहिँ छैन, अनि यो पनि छ। अब के हुनु पर्यो? 3 पछि 2 हुनु पर्यो, 2 भएको कहाँ छ? डीमा छ, त्यसकारण डी एन्सर भयो। अब यसै गरी 46 नम्बरमा हेरौँ। ए र बी, यहाँ के भने ए र बी मिलेर एउटा काम 12 दिनमा गर्न सक्छन्, एले मात्र सोही काम 20 दिनमा गर्न सक्छ भने बीले मात्र सो काम कति दिनमा गर्न सक्छ भनेको छ। एकदम सिम्पल क्वेसन छ। ए र बी दुईटा छन्, ए र बी मध्ये ए र बी मिलेर, अब यो पहिला हेर्नु है, ए र बी यहाँ के भन्यो भने ए र बी मिलेर ए प्लस बी मिलेर अनि त्यसरी कति दिनमा गर्छन् हेर्नु त, ए प्लस बी मिलेर यी दुवै मिलेर कति दिनमा गर्न सक्छन्? 12 दिनमा गर्न सक्छन्। एले मात्र सो काम, एले मात्र भनौँ, एले मात्र सो काम कति दिनमा गर्न सक्छ? यसले मात्र गर्ने चाहिँ 20 दिनमा गर्न सक्छ। अब हेर्नुहोस्, यो दुइटैको एलसिएम लिइदिनुहोस्। 12 र 20 को एलसिएम कति आउँछ? यहाँ हेर्नु त, 12 र 20 को एलसिएम कति आउँछ भन्यो भने हेर्नु त, 12 र 20 को एलसिएम। अब यहाँ अथवा दुइटैले भाग जाने एउटै अङ्क राख्नुहोस्। ल हेर्नु, दुइटैले भाग 60 लाई जान्छ नि, यहाँ 60 राखौँ।
अनि यहाँ 12ले 60लाई भाग गर्दा कति जान्छ? 12 पञ्चे 60, 20 तिया कति हुन्छ? 60। अब ए र बीले एक दिनमा 5 काम गर्छन्, एले मात्र एक दिनमा कति काम गर्दो रहेछ? 3 काम गर्छ। अब सोही बमोजिम हेर्नुहोस् त, यसले के भनेको छ भने अब बीले मात्र सो काम कति दिनमा गर्न सक्छ भने जम्मा काम कति हुने भयो? जति चाहिँ हामीले चाहिँ एलसिएम लिएका छौँ त्यति जम्मा काम हुन्छ। अब हेर्नुहोस् है, ए र बी मिलेर यति 5 काम गर्छन् भने ए बीले मात्र कति काम गर्छ भने 5 बार 3 ए को काम घटाइदिउँ, कति आउँछ? 2 आउँछ। अब मलाई भन्नुहोस् त, तपाईँहरूको हेर्नु त, जम्मा काम 60 छ, बीले एक दिनमा कति काम गर्छ? 2 काम गर्छ। त्यसो भए यो टोटल काम कति दिनमा सकिन्छ? 2ले 60लाई भाग गर्दा कति आउँछ? 30 आउँछ। अब यो काम कति दिनमा सक्दो रहेछ बीले? 30 दिनमा सक्दो रहेछ। एन्सर के हुने भयो? 30 हुने भयो। अब 47 हेर्नु, कुनै वस्तुमा 25% छुट दिइन्छ, प्रोमो कोड लागू भएर ग्राहकले 8% नगद फिर्ता दिन्छ र प्रभावकारी छुट कति हुन्छ भन्यो। हेर्नु त, उसले कुनै वस्तुमा एमपीमा 25% छुट दिन्छ, हेर्नु है, अब पहिला एमपीमा चाहिँ 25% छुट दिन्छ, त्यसरी फेरि उसले के गर्छ, तपाईँलाई त्यो चिट्टा तान्न लाउँछ नि, चिट्टा तान्यो भने 8% नगद फिर्ता पाउँछ, 8% फेरि फिर्ता पायो भने त्यो पनि छुट दियो, भनेपछि टोटल छुट कति भयो त, अथवा प्रभावकारी छुट भन्छ, त्यो प्रभावकारी छुट कति भयो भनेर यहाँ। अब हेर्नु है, ल मानौँ कुनै वस्तु पहिला चाहिँ त्यसको मूल्य 100 रुपियाँ थियो, अनि पछि गएर के भयो, यो हेर्नु 25% छुट दिएपछि छुटपछिको मूल्य कति हुन्छ? 75 रुपियाँ हुन्छ। अब उसले के गर्छ भने प्रोमो कोड लागू भएर ग्राहकले कति पर्सेन्ट जित्छ? 8% नगद फिर्ता जित्छ। अब हेर्नु है, उसले 25% छुट दिइसकेपछि अब यसले फेरि के गर्छ? 8% चाहिँ फेरि छुट पाउँछ। भनेपछि हेर्नु त 8% छुट पाउँछ। अब यो 75मा 8% छुट पायो भने 8% छुट पाउनु भने कति, त्यो वस्तुको मूल्य कति हुन्छ? अब हेर्नु त 100मा 8 घटाउँ 92 भयो, 92 भयो कि भएन? 92 बाई 100 भयो। अब 75 25 तिया 75, 25 चौको 100, अनि यसलाई यसले काट्दा 2, अनि यहाँ कति आउने भयो? 2 चौको 8 6, अथवा यसले एकैचोटि काटे पनि हुन्छ 23 भयो। अब हेर्नुहोस् यसको मूल्य कति भयो? 3 तिया 9, 3 दुना कति, 3 तिया 9, 3 दुना कति 6 भयो। अब हेर्नु त 69 रुपियाँ भयो। यसले 100मा, यसले चाहिँ एमपी 100 भनेको थियो सुरुमा, त्यसमा 25% छुट दिँदा कति भयो त्यो मूल्य? 75 रुपियाँ भयो। फेरि यो 75मा उसले के पायो? नगद फिर्ता 8% पायो, त्यो पनि त छुट पायो। 8% छुट गर्दाखेरि उसको मूल्य कति भयो? अब त्यसले कतिमा किन्यो त्यो सामान? 69 रुपियाँमा किन्यो। सुरुमा कतिमा किनेको थियो? 100मा किनेको थियो। हेर्नु है, 100मा कति, सुरुमा कतिमा किनेको थियो? 100। अहिले त्यो वस्तु के अरे 100 भनेको थियो, अहिले त्यो वस्तु उसले कतिमा प्राप्त गर्यो? 69। अब हेर्नु त 100बाट 69 घटाउँदा कति हुन्छ? 31 हुन्छ कि हुँदैन? हो, 31 हुन्छ। अब त्यसो भए उसले कति पर्सेन्ट छुट पायो भने नि 31% नै छुट पायो, किनभने हामीले 100बाट हिसाब गरेका छौँ, 31 इन्टु 100 इन्टु 100 गर्नु भने कति आउने हो? 31% नै आउने हो। त्यही भएर यसले कति छुट पायो भने नि 31% छुट पायो, एन्सर बी भयो। कुरो बुझ्नुभयो? अब अगाडि जाउँ। अब 48 नम्बर क्वेसन, कुनै एक निश्चित रकमको समान एउटै वार्षिक ब्याज दरमा समान अथवा एउटै वार्षिक ब्याज दरमा 2 वर्ष र 2 वर्ष 3 महिना र 3 वर्ष 9 महिनामा प्राप्त हुने साधारण ब्याजको अनुपात कति होला भनेर भन्यो। अब हेर्नु त यसको सूत्र आई बराबर के हो साधारण ब्याजको? PTR by 100 हो कि होइन? हो यो। अनि अर्को पनि हेर्नु त, अर्को पनि के हो? PTR by 100 हो कि होइन? हो, यो 100 100 पनि कट्छ, अनि यो P र P पनि कट्छ, R र R पनि कट्छ, किनभने यिनी सबै समान छन्। हो, त्यही भएर अब यसरी गरे पनि भयो। अथवा ल हेर्नु, P बराबर 100 मानौँ, अनि T बराबर पनि कति? ल T बराबर मान्यो, सरी T बराबर त यहाँ दिएकै छ 2 वर्ष 3 महिना भनेको छ। 2 वर्ष 3 महिना भनेको 12, यो हेर्नु है मैले यसलाई यस्तो गरेँ, T बराबर 2 वर्ष 3 महिना छ नि पहिलो, हो यसलाई के गरिदिनुहोस् भने 2 वर्ष 3 महिना भनेको 12, यो 12 इन्टु 12 इन्टु 2 24 भयो, प्लस 3 महिना छ नि त, यसलाई यसो गर्नु 12 दुना 24 प्लस 3 बराबर कति हुन्छ? यो 24 3 27 हुन्छ। अनि अर्को हेर्नु त, अब T2 पनि कति हुन्छ? यो हेर्नु त 12 इन्टु 3 गर्नुहोस्, 12 इन्टु 3 प्लस 9 हो नि त, यो 9, 12 तिया कति हुन्छ?
36 प्लस 9 गर्नुहोस्, अनि यो दुईटा जोड्दाखेरि कति हुने हो? 45 हुन्छ। हो, एउटा सरी यो 45 है, एउटा 45, अर्को कति आयो? 27 आयो। भनेपछि हो यो चाहिँ हेर्नु त T1 भनेको 27 हो। अब इन्टु are भनेको आर नै राख्नु, सेम नै हो, किनभने आर ब्याज दर एउटै भनेको छ नि त। अब अर्को हेर्नु त, तल पनि हामीले एउटा कुनै रकम भनेको त्यही रकम हो, अनि हाम्रो कति छ? 45 छ हो, इन्टु are भनेको आर सेम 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 छ, यो सबै क्यान्सल हुन्छ कि। अब हेर्नु त, अब यसको अनुपात भनेको त्यही भएर मुनि राखेको अनुपात कति, यो कति भयो भने हेर्नु त सर 9 3 27 हो कि होइन, 9 5 45 हो कि होइन। अब कति आयो? 3/5 आयो, अथवा यो भनेको 3:5 हो कि होइन। हो, त्यसो भए चाहिँ कति एन्सर भयो यसको? 3:5 चाहिँ एन्सर भयो। अनि त्यसै गरी अर्को एउटा डाइस र सिक्का एकैपटक माथि उफार्दा डाइसमा 3 आउने र सिक्कामा टाउको पर्ने सम्भाव्यता पत्ता लगायो। अब हेर्नु त, एउटा डाइसमा 6वटा पाटा हुन्छन्, सिक्कामा कतिवटा पाटा हुन्छन्? 2वटा पाटा हुन्छन्। अब यसले के भन्यो भने माथि उपार्दा डाइसमा 3 आउने सम्भावना र सिक्कामा टाउको पर्ने सम्भावना, 3 आउने सम्भावना कति हुन्छ? हेर्नु त, डाइसमा जहिले पनि अब यो डाइसमा 3 आउने सम्भावना कति हो भने 3 त 6 पटक उफार्दा जम्मा 1 पटक आउने सम्भावना हुन्छ नि। 6मा डाइस 3 आउने सम्भावना भनेको कति हो? यो चाहिँ 6 मध्ये 1 हो कि होइन सम्भावना 3 हुने। अब सिक्कामा टाउको पर्ने भनेपछि यो सिक्का पनि एक कति मध्ये एक सम्भावना हो? 2, 2 मध्ये एक सम्भावना, किनभने सिक्कामा चाहिँ कि टाउको कि चाहिँ के हुन्छ, पुच्छर हुन्छ अथवा चाहिँ हेड र टेल हुन्छ, दुईटा मात्रै हुन्छ। 2 मध्ये टाउको आउने सम्भावना 1 हो। डाइसमा चाहिँ 3 आउने सम्भावना कति हो भने 1/6 भनेको 6 मध्ये 1 हो सम्भावना, किनभने 6वटा हो नि त, 6वटा पाटा मध्ये 3 भनेको त एउटा पाटो हो, एक मात्रै सम्भावना हो डाइसमा यति हो। अब यो दुईटालाई मल्टिपल गरिदिने, अनि यो के भनेको छ? सम्भाव्यता पत्ता लगाऊ दुइटैको भनेको छ। अब यसो गर्दाखेरि कति हुने भयो? 1 एका माथिको एकै हुने भयो, 6 दुना कति भयो? 12। यसको एन्सर कति हुने भयो त? 1/12 हो, यसको 1/12 एन्सर डी भयो। त्यसै गरी अब अन्तिम क्वेसन हेरौँ। यदि एउटा निरन्तर श्रेणीमा मध्यक x बराबर 24 छ अनि अर्को चाहिँ n बराबर 10 र सम अफ, अब यो sum of f of x बराबर 20 ए 20 sum of f of x बराबर 200 प्लस ए रहेको छ भने ए को मान पत्ता लगाउने भनेको छ। के को मान पत्ता लगाउने? ए को मान। अब हेर्नुहोस् त, मध्य x bar equal to sum of f of x by n हो कि होइन सूत्र हो भने अब हेर्नुहोस्, अब हामीसँग के छ भने x को मान कति छ? 24 छ। अनि sum of f of x बराबर कति छ? 200 प्लस ए बाई एन भनेको कति छ? 10 छ। अब यसलाई गरौँ त। अब हेर्नु त, यो 100 र दुई के अरे 24 र 10लाई मल्टिपल गर्दाखेरि कति हुन्छ? यो चाहिँ 240 भयो, इक्वल टु 200 प्लस ए भयो, 200 प्लस ए भयो। अब हेर्नुहोस् त, अब यो 240 माइनस 200लाई यता ल्याइदिनुहोस्, कति हुन्छ? 200 बराबर कति भयो? ए भयो। अब हेर्नु, there for ए बराबर 240बाट 200 घटाउँदा कति आउँछ? 40 आउँछ। त्यसो भए ए को मान कति हुँदो रहेछ? 40 हुँदो रहेछ। यसको एन्सर कति हुने भयो? 40 हुने भयो। हो, यसको एन्सर कति हुने? सी 40 भयो। ल, यस्तै यस्तै जानकारीको लागि हाम्रो चाहिँ च्यानललाई लाइक सब्सक्राइब गर्न नभुल्नुहोला। यो भिडियो हेर्नुभएकोमा सबैलाई धन्यवाद।